हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा। अनि आज चाहिँ म 12 बजिसक्यो गाइज, 12 बजेर खाना खाएर भर्खर हात धोएर अनि यतातिर बसिरहेको छु। हेर्नु, आज म तपाईँहरूलाई मेरो क्यामराम्यानको पारा देखाउँदैछु। क्यामराम्यान चाहिँ गइसक्यो, उसको एकदम के भन्छ एक्जाम छ, चलिरहेको छ। हेर्नु न, भाँडा यसरी राखिदिन्छ यसले, काम एउटा गर्दैन होइन, फोटो खिच्न नि मान्दैन। तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ भिडियो बनाउँदा पनि उसलाई मन पर्दैन एकदम धेरै। अहिले नै यस्तो छ, भोलि पर्सि कस्तो हुने हो। अनि म चाहिँ खासमा बजारतिर गएर आएको, खाएर यसरी राखेछ, भाँडा नधोएर हेर्नु। अनि घरको हालत पनि यस्तै छ हेर्नु, दायाँ बायाँ केही सफा गर्दैन, खायो हिँड्यो होइन। एउटा ट्याब छ, हेऱ्यो आनन्दले, स्कुलबाट आयो होइन, त्यसपछि स्कुलबाट आएर पनि त्यही ट्याब हेरेर बस्छ त्यो। अनि खाजा खान्छ, त्यसपछि खाएको मात्र भाँडा उठाएर धारामा जान्छ। त्यसपछि दायाँ बायाँ भएको भाँडा त्यसले हेर्दैन। हेर्नु गाइस, यहाँ हेर्नु, उसले खाएको मात्र टिपेर भाग्छ कि त्यो। यहाँ के गरेको छैन हेर्नु न, अस्तिबाट यहाँ यो जुत्ता यहीँको यहीँ छ, मैले केही नभनेसम्म यसले यो जुत्ता टिपेर राख्दैन। अस्ति उसमा गएर सहरमा गएर आएको थियो, यहीँको यहीँ छ, मैले नभनेको यहीँको यहीँ छ। लुगाहरू अस्ति धोएर सुकाएको हेर्नु न, त्यसको लुगाहरू यो अझैसम्म यहीँ छ। अब मैले नभनेर नकराएसम्म यसले टिप्दैन। यो 5 दिन भइसक्यो यो लुगा यहाँ सुकाएको। अनि म बिहान जाँदाखेरि जस्ताको तस्तै थियो हेर्नु, यहाँ बाख्रा ल्याएर लथालिङ्ग भताभुङ्ग पारिदिएछ। यो चक्टी पनि उठाएको छैन त्यसले, धुलो पनि बढारेको छैन। अनि टन्न खाएर गएको छ। अनि त्यसपछि के भन्छ, भाँडा त्यति राखिदिएको छ। आफूले एकजनाले मात्र खाएको होइन, एउटा मात्र थाल धुन्छ त्यसले। अनि पानी पनि थाप्दैन गाइस होइन, पानी थाप्न पनि एक बोतल पानी थाप्न नि मैले भन्नुपर्ने हुन्छ। अनि मैले चाहिँ जाँदाखेरि त्यसलाई के भनेको थिएँ भन्दाखेरि, बाख्रा सार होइन, बाख्रा सारेर कट खुवाउ है भनेर गएको, न कट पनि खुवाएन छ गाइस। बाख्रालाई चाहिँ यहाँ बच्चाहरूलाई थुनेछ, दुईवटा कुखुरा यहाँ राख्यो, एउटा कुखुरा बाहिर एउटा कुखुरा भित्र गरेर गएको छ त्यो केटी। अनि मैले अघि आएर मैले बाख्रालाई कट पनि दिएँ हेर्नु, अघि आएर मैले कट दियो। अनि कुखुरालाई पनि बाहिर निकालेर उयो दाना दिइसकेँ। यहाँ काली कराइरहेको छ, यिनीहरूलाई मैले कट दिएर घाँस पनि हालेर यिनीहरूले सबै खाइसकेछ। अनि एकजनाको चाहिँ बानी एकदमै खराब छ, यसले चाहिँ आजकल एकदम धेरै कट पोखाउने है। अनि यहाँ दिएर उतापट्टि हेऱ्यो भने त यसले एकैचोटिमा चाहिँ कट पोखाइदिइहाल्ने हुन्छ। अनि त्यसपछि यसले मेरो फेरि हात खान्छ। अघि पनि मैले यसलाई हान्नसम्म हाने।